येशू ख्रीष्ट चाहिँ धर्मलाई चाहिँ हैन निर्माण गर्न आउनु भएन, जीवन परिवर्तन र उद्धार मुक्ति दिनलाई आउनु भएको हो। आज विश्वासी बोलीले मात्रै होइन, कामले पनि गरेकोलाई चाहिँ पूर्ण विश्वास भनेर मान्दो रहेछ। नम्रताको कुरा पनि आज हामीले मुखले मात्रै नम्रता होइन, व्यवहारले चाहिँ नम्रताको कार्यहरू देखिनुपर्छ। आवश्यक ठाउँमा चाहिँ हामीले परमेश्वरको राज्य चाहिँ त्यहाँ मण्डली स्थापना गर्नुपर्छ। पीडा चिन्ता भएको मानिसहरूलाई एउटा हाँसो खुसी, उद्धार नपाएकोलाई उद्धार पाउने मार्गहरू चाहिँ दिने कुरामा चाहिँ एकदमै म अगाडि बढेँ। जब नेपाल प्रहरीमा हुँदै गर्दा पनि सित्तैमा पाएको मुक्ति र उद्धारको सन्देश चाहिँ मैले कहिले पनि मौका पाउँदाखेरि चुप लाएर बसिनँ। तर जसरी मलाई देखाएको थियो परमेश्वरले मलाई, त्यो अनुसार मैले कोसिस गरेँ र सफलता पनि प्राप्त गरेँ। भने नेपाल प्रहरी पनि भएँ।
हजुर।
अनि मलाई चाहिँ प्रचार एकदमै जान मन लाग्ने, म नखाइ नखाइकन भोकै भोकै पनि प्रचारमा गएको छु। 20 जना त नेपाल प्रहरीमा नै मैले प्रभु येशूलाई चिनाउने मौका पाएँ। पिताको मनमुटुको हृदयमा भएको इच्छा पुरा गर्नलाई हामीले चाहिँ बाइबल अध्ययन गर्नै पर्छ, प्रार्थना उपवास गर्नै पर्छ।
हजुर।
3मा चाहिँ पवित्र आत्माले भरिनु पर्यो। 4मा चाहिँ हामीले सेवा हस्तान्तरण काम हुनु पर्यो। यदि यो कुरा चाहिँ हाम्रो हृदयमा साँच्चै हामीले जीवनमा व्यवहारिक रूपले गऱ्यौँ भने चाहिँ हाम्रो पिता खुसी हुनुहुन्छ। तर मेन चाहिँ हामीले हेर्ने चाहिँ येशूलाई नै हो।
सम्पूर्ण दर्शक महानुभावहरूमा म कार्यक्रम सञ्चालक अभिषेक राईको तर्फबाट यहाँहरूलाई न्यानो अभिवादन साथै जय मसीह। सदा चाहिँ हामी तपाईँहरूको माझमा जीवन गवाई कार्यक्रम लिएर उपस्थित हुने गर्दछौँ र आज पनि हामीले एकदमै आशिषित गवाई लिएर उपस्थित भइसकेको छौँ। आजको हाम्रो पाहुनालाई यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। दाजु, यहाँलाई स्वागत छ, जय मसीह।
जय मसीह।
सन्चै हुनुहुन्छ दाजु?
हजुर, सन्चै आरामै छौँ।
हजुरको परिचयबाटै सुरु गरौँ है दाजु।
हुन्छ, मेरो नाम चाहिँ पास्टर प्रवित सुनुवार हो। मेरो फ्यामिलीमा चाहिँ सानो छ, मेरो एउटा छोरा अहिले 5 वर्ष ठ्याक्कै भयो। अनि मेरो श्रीमतीको नि परिचय मैले दिन चाहेँ।
हजुर।
मेरो श्रीमतीको नाम चाहिँ मार्था राई हो। हामी चाहिँ अहिले हाल ललितपुरमा बस्छौँ, भैँसेपाटी एरियामा। चर्च चाहिँ हाम्रो ईश्वरीय दर्शन मण्डली हो। अनि यसरी नै प्रभुको सेवामा अहिले छौँ भनौँ।
प्रभु यीशु ख्रीष्टलाई पाउनुभन्दा अगाडिको जीवनहरू चाहिँ कस्तो थियो दाजु?
मेरो प्रभु येशूलाई पाउनुभन्दा अगाडिको जीवन चाहिँ जस कति प्रश्नहरू हुन्थ्यो, अनि त्यो प्रश्नको उत्तर चाहिँ नपाउँदाखेरिमा म चाहिँ जस निराशा हुन्थ्यो।
हजुर।
अनि एक दिनको कुरा हो, मैले जब मेरो मामालाई भेट्ने निर्णय गरेँ ललितपुर ठुला दोलुङमा, अनि म जाँदै गर्ने क्रममा चाहिँ जस 5 घन्टाको बाटो भएर जानु पर्थ्यो।
हजुर।
त्यो 5 घन्टाको बाटो भएर गइसकेपछि मैले मामासँग चाहिँ प्रभु येशू ख्रीष्टको विषयमा सुन्ने अवसर पाएँ।
हजुर।
अनि मैले धेरै प्रश्नहरू उहाँलाई पनि गरेँ। 2 दिनसम्म हामी प्रश्न र उत्तरमा नै व्यस्त नै भयो भनौँ।
हजुर।
अनि त्यो प्रश्नको उत्तर चाहिँ मैले चित्तबुद्धो तरिकाले है पूर्ण रूपले उत्तर पाएको कारणले गर्दा मैले चाहिँ येशू ख्रीष्टप्रति पूर्ण विश्वास चाहिँ है राखेँ।
हजुर।
त्यहाँदेखि अनि मैले येशूलाई चाहिँ मुक्तिदाता प्रभु भनेर स्वीकार्ने अटोट गरेँ। उहाँ चाहिँ फेरि एलिसा दाइको हुनुहुन्थ्यो। सुसमाचार चाहिँ जे होस् राम्रोसँगले उहाँले गर्नुभएको थियो।
हजुर।
त्यसरी म चाहिँ प्रभु येशू ख्रीष्टलाई चाहिँ विश्वास गर्ने एउटा सुसमाचार पाएँ।
हजुर।
त्यस पछाडि रमाइलो कुरा चाहिँ त्यहाँ के छ भन्दाखेरि उहाँले सुनाउनु भयो, मैले बुझेँ अनि मैले ग्रहण गर्न चाहेँ। अनि उहाँलाई भन्दै गर्दा चाहिँ मेरो मामा हुनुहुन्छ, उहाँले चाहिँ एउटा प्रश्न गर्नुभयो।
हजुर।
अनि प्रश्न गर्दा चाहिँ मैले मेरो मनमा चाहिँ के सोचेको थियो भने, म चाहिँ जब बुढेसकाल हुन्छु अनि त्यतिखेर चाहिँ म येशूलाई ग्रहण गर्छु भन्ने मेरो सोचाइ थियो।
हजुर।
अनि मामाले बुझाउँदै गर्दा चाहिँ तिमीले त्यो बुढेसकालमा चाहिँ विश्वास गर्छु भन्ने कुरा कहाँबाट आयो, मन पनि पर्यो भन्छ। अनि तिमी भोलिको दिन के हुन्छ अनि बुढेसकालसम्म के तिमी बाँच्छ भन्ने थाहा छ भन्ने प्रश्न सोधेको थियो मलाई। त्यो प्रश्न सोध्ने बित्तिकै मलाई सिरिङ्ग भयो क्या। अनि हो ओहो मलाई थाहा छैन भन्ने भएपछि अब मैले ल ग्रहण गर्छु नि त प्रभुलाई, के गर्नुपर्ने ल गर्नुहोस् भनेर चाहिँ अनि म तयारी भएँ।
हजुर।
उहाँले मलाई गर्नु भएन, तपाईँ चाहिँ घर जानुहोस् अनि एक हप्तासम्म म ट्याक्स दिन्छु, ट्याक्स पढेर बुझ्नुहोस् अनि म ग्रहण गर्छु भन्नुभयो। अनि मलाई मनदेखि नै एकदमै भित्र रूपमा चाहिँ अलिकति रिस पनि उठ्यो कि उद्धार पनि पाउनुपर्छ, सुनाउने फेरि गर्छु भन्दा पनि फेरि नगर्ने।
हजुर।
अनि त्यस पछाडि म रिसाएर म त्यही दिनै भोलिपल्ट म बिहानै अनि यात्रा एक्लै यात्रा गरेर मेरो ठाउँमा फापरबारी हो, हेटौँडा फापरबारी, म त्यहाँको चर्च छ भन्ने सुनेको छु, त्यहाँ गएर म येशूलाई ग्रहण गर्छु र पापबाट क्षमा पाउन चाहन्छु, उद्धार पाउन भनेर मैले सोचेँ।
हजुर।
यसरी नै मैले सृजना चर्च चाहिँ हाम्रो 1 घन्टा लगभग फापरबारीमा हामी पुग्नु पर्थ्यो।
हजुर।
त्यहाँ चाहिँ 10-12 जना जस्तो सङ्गति उहाँहरू कुनै घरमा गर्नुभएको रहेछ है। अनि त्यहाँ गएर चाहिँ मैले विश्वास गर्न पाएँ प्रभु येशूलाई। त्यसरी मैले प्रभुलाई पाएँ।
हजुरले प्रभुमा विश्वास गर्दै गर्दाखेरि तपाईँ कति वर्षको, कति उमेरको हुनुहुन्थ्यो?
म चाहिँ त्यतिखेर ठ्याक्कै 15 र 16को बिचमा थियो। त्यति उमेरमा मैले चाहिँ जस उद्धार र मुक्ति चाहिँ मैले पाउँछु भने म मेरो परिवारलाई पनि म पहिला बाँच्छु अनि बचाउँछु भन्ने मलाई त्यो हृदयदेखि नै आयो।
हजुर।
अनि यसरी मैले कसैलाई नसोधिकन मैले चाहिँ जस प्रभुलाई विश्वास गरेँ।
हजुर।
अनि त्यो विश्वास गर्ने क्रममा चाहिँ एउटा मजाको कुरा के छ भने त्यहाँ माथि गाउँ त्यस्तै 20 मिनट जति लाग्ने बाटोमा एउटा दिदी हुनुहुन्थ्यो, उहाँ चाहिँ श्रीमान बित्नु भएको थियो।
हजुर।
त्यो दिदीलाई सबैले हेला गर्थ्यो है। उहाँ चाहिँ दलित घरानाको हुनुहुन्छ, सार्की परिवारमा। अनि त्यो दिदीलाई मैले भेट्न गएँ। ल दिदी, अब तपाईँ चर्च जानुहुन्छ भन्ने सुन्यो, मेरै घरको बाटो भएर जान्थ्यो उहाँ चाहिँ। अनि ल म पनि जान चाहन्छु, कता हो भनेर त्यो दिदी धेरै खुसी भयो। अनि म चाहिँ 8 बजे नुहाइ गरेर टकटुक तयारी भएर बसेको थियो।
हजुर।
अनि यो बर्खाको याममा थियो। अनि त्यो दिदी आउनुभयो, अनि टक्क हामी सँगै गयौँ है। अनि जस प्रभुले मलाई चुनेको कारणले होला है, उहाँको बोलावटको कारणले। अनि त्यसरी जाँदै गर्ने क्रममा मैले कुनै पनि छोरी मान्छेलाई त्यो हात अठ्याएर तारेको थिएन कि। अनि त्यतिखेर त्यो दिदीलाई चाहिँ मैले हात अठ्याएर तारेरै पनि म चर्चसम्म पुग्न सफल भएँ। त्यसरी त्यहाँ चाहिँ सिजना चर्च हो, यो बागडोलमा चाहिँ हाम्रो काठमाडौँमा आमा मण्डली थियो भने छोरी मण्डली झुन्ड मण्डली चाहिँ हेटौँडा फापरबारीमा थियो।
हजुर।
त्यहाँ चाहिँ पास्टर रवि आले र लोकविक पास्टर हुनुहुन्थ्यो। त्यो ठाउँमा गएर चाहिँ मैले प्रभुलाई मुक्तिदाता प्रभु भन्ने विश्वास गर्ने अवसर पाएँ। त्यसरी
त्यही दिनै तपाईँले ग्रहण पनि गर्नुभयो।
त्यो दिनै मैले ग्रहण गरेँ। अनि लगभग प्रश्न चाहिँ एउटै आएको थियो, जसरी मामाले मलाई प्रश्न गर्दै गर्दा चाहिँ म फेल भएँ।
भनेपछि हजुर।
के प्रश्न थियो भने त्यो मैले अहिले भन्न छुट्याएको छु।
हजुर।
तिमी अब ग्रहण गर्छौ भने चाहिँ म एउटा प्रश्न सोध्छु, त्यो प्रश्नको उत्तर ठिक आयो भने म ग्रहण अहिले नै गर्छु, यदि गलत भने पनि पछि गर्छु भनेर भने। अनि मामाले मलाई के भन्नुभएको थियो भने, तिमी यत्रो कुरा बुझ्यौ, अब तिमीलाई कस्तो लाग्छ, तिमी पापी छ जस्तो लाग्छ कि लाग्दैन भन्ने प्रश्न सोध्यो कि। त्यतिखेर सोध्ने चलन रहेछ है।
हजुर।
अनि मैले मामा मैले त के पनि पाप चाहिँ गरेको छुइनँ भने। अब अहिले पो अब प्रभुलाई बुझेपछि सजिलो उत्तर रहेछ भन्ने थाहा भयो, नत्र प्रभु येशूको विषयमा नजान्दाखेरि त हामी त पापी छ भन्नु नै त्यो मनै नलाग्ने, त्यो है त्यस्तो कुराहरूमा गिर्ने मन नलाग्ने, पापी नै छैन जस्तो लाग्दो रहेछ क्या।
हजुर। हजुर।
अनि त्यहाँ पनि ठ्याक्कै त्यो प्रश्न सोध्यो। मसँगै त तारानाथ दाई हुनुहुन्थ्यो, त्यो दाजु र मसँगै हुँदै गर्ने क्रममा चाहिँ सङ्गति सकेपछि पास्टर लोकले चाहिँ मलाई सोध्नु भएको थियो, तपाईँ पापी छ जस्तो लाग्छ लाग्दैन, ठ्याक्कै त्यो प्रश्न आयो क्या।
हजुर। हजुर।
अनि मैले त्यो उत्तर थाहा भएको कारणले तारानाथ दाईलाई पनि मैले पापी छ भन्नुहोस् न भनेर उहाँलाई पनि मैले भनेँ कि। अनि हामी दुईजना त्यतिखेर ग्रहण गरेँ सँगै।
ए।
2063 सालको कुरा हो यो चाहिँ। मैले प्रभु येशूलाई ग्रहण गरेपछि जस म चाहिँ कस्तो सोचाइमा परमप्रभुले मलाई चलाउनु भयो भने म जस्तो मान्छे पनि धेरै छ आज थाहा नभइकन सत्यतालाई ग्रहण गर्न चाहने है, उद्धार र मुक्ति नबुझेर पो नखोजेको, बुझेपछि त्यो उद्धार र मुक्ति चाहने व्यक्ति छ भन्ने मलाई एकदमै त्यो भित्रदेखि नै आउँथ्यो।
हजुर।
म चाहिँ धेरै प्रश्न गर्ने भएर होला, अनि मैले पाएको अनुभव आज धेरै विश्वासीहरूले प्रश्न गर्नुभन्दा पनि विश्वासीले सुसमाचार सुनाएर चाहिँ बरु बुझेर ग्रहण गरेको कुराहरू पाएँ कि। म चाहिँ त्योभन्दा छुट्टै प्रकारको हो। म चाहिँ धेरै प्रश्न गर्थ्यो, प्रश्नको निचोड पूर्ण उत्तर आयो भने विश्वास गर्ने भएको कारणले गर्दा छिट्टै नै मैले 2 दिनमा येशूको जन्म, मृत्यु, पुनरुत्थान, सृष्टिको कुरा लगभग नयाँ विश्वासीलाई चाहिने जरा गाडीको प्रचार चाहिँ मैले पाएँ।
हजुर।
त्यो कारणले होला। अनि मलाई चाहिँ अब म जस्तो मान्छे पनि धेरै छ भनेर त्यो एकदमै मनमा चाहिँ म बेचैन हुन्थ्यो। त्यो मानिसहरू उद्धार नपाएको मानिसहरूसँग म चाहिँ सोच्दै गर्दा मलाई चाहिँ चिन्तन हुन्थ्यो म।
हजुर।
अनि म एक हप्तादेखि नै मैले चाहिँ प्रचारको कामहरू सुरु गरेँ। प्रभुले नै मलाई अगुवाई गर्नुभयो भनौँ। मलाई त्यो कुनै ट्रेनिङ केही मैले सिकेकै होइन, बाइबल पनि पढेकै थिएन, मात्र प्रश्न अनुसारको उत्तर चाहिँ मैले पाएँ। त्यसैलाई नै मध्यनजर राखेर म पनि सुनाउँछु, बुझाउँछु भनेर जस पवित्र आत्माले मलाई अगुवाई गर्नुभएको रहेछ, त्यसरी मैले एक हप्तादेखि नै ठ्याक्कै मैले प्रचारमा जान थालेँ। त्यसरी जाँदै गर्ने क्रममा कतिचोटि सुरुमा चाहिँ मलाई एउटा डरको फिल भयो, के गर्ने के सुनाउने, अब मैले पो बुझ्यो, ग्रहण गरेँ, कतिले त अब नबुझ्ला कसरी बुझाउने भन्ने डर चाहिँ आएको थियो।
हजुर। हजुर।
तर प्रार्थना गरेर जब म परमप्रभु जीवित हुनुहुन्छ भन्ने घोषणा साथ मैले चाहिँ प्रचार गरेँ। सुरुमा मैले 6-7 जना भेला भएको क्यारिङ बोर्ड खेलेको ठाउँमा, त्यो ठाउँ चाहिँ पाथिभारा भन्ने ठाउँ हो, फापरवारीबाट अलिक पर पर्छ त्यो चाहिँ है, बागमती गाउँपालिका, त्यो गाउँको नाम चाहिँ पाथिभारा हो।
हजुर।
त्यहाँ मैले सुरुमै प्रचारको कामहरू एक्लै थिएँ म, सुरु गरेँ।
हजुर।
अनि गर्ने क्रममा चाहिँ परमेश्वरमा मैले शक्ति मागेँ, बुद्धि मागेँ, सहायता मागेँ पवित्र आत्मामा। मैले बोल्नु मात्रै पर्यो, ठ्याक्कै यति मिठोसँगले मलाई पनि आनन्द लाग्ने, उहाँहरूले पनि मजाले सुन्नुभयो। त्यतिखेर त्यो ट्याक्सहरू बाँड्ने, ट्याक्स बाँडेर पनि हामीले प्रचार गर्थ्यौँ। अनि सुरुमा चाहिँ उहाँहरूलाई हामीले एउटा आदर साथ नमस्कार गरेर अनि तपाईँहरूसँग समय छ, केही समय मलाई दिन सक्नुहुन्छ भन्ने किसिमले परमेश्वरको प्रेमको चिनो है त्यसरी ट्याक्सद्वारा दिएर चाहिँ हाम्रो लागि परमप्रभुको प्रेम होइन, उहाँको चाहिँ वास्ता र हामी जस्तो व्यक्तिलाई चाहिँ आज अन्धकारमा भएको व्यक्तिलाई चाहिँ आँखा खोल्ने कुराहरू चाहिँ प्रभु येशूमा छ, उद्धार छ, मुक्ति छ, छुटकारा छ भन्ने कुराहरू त्यो ट्याक्सबाट चाहिँ त्यसरी सुसमाचार काम गरेँ।
हजुर।
अनि मलाई चाहिँ प्रचार एकदमै जान मन लाग्ने है, म नखाइ नखाइकन भोकै भोकै पनि प्रचारमा गएको छु।
हजुर।
अनि त्यो कुरा थाहा भएपछि लगभग 10-15 दिनपछि होला सायद पास्टर बुवाहरूलाई थाहा भएछ। अनि 2-3 हप्तापछि चाहिँ तिमी यसरी प्रचार जाँदो रहेछ है, अलिअलि यसो नास्ताको लागि हुन्छ भने 20 रुपियाँ 30 रुपियाँ दिन्थ्यो कि भेटीबाट।
हजुर।
अनि त्यो भेटीबाट नै मलाई चाहिँ अब चिउरा खाँदा डाक्टर कहिले न कहिले घरबाट खाएर गएर म नखाइकन नै जोगाउँथ्यो है। अनि जब पर्छ त्यतिखेर चाहिँ खर्च होस् भने त्यसरी जोगाएर पनि प्रचार म गर्थेँ। त्यसरी जस प्रभुको सुसमाचार प्रचार गर्ने काम चाहिँ एकदमै म खुसी र आनन्दले साथ म चाहिँ त्यसरी हिँड्थेँ। त्यसरी हिँड्दै गरेको क्रममा म 7-8 वर्षसम्म मैले सिर्जना चर्चमा चाहिँ छिट्टै नै मैले एउटा लिडरसिपको जिम्मेवारी पाएँ।
हजुर।
बप्तिस्मा 1 वर्षपछि गरेँ मैले है। अनि त्यस पछाडि अब थाहा थिएन, अब त्यो कुराहरू अलिक गहिरो त्यतिखेरको समयमा चाहिँ मैले बप्तिस्माको विषयमा छिटै बुझ्न पाइनँ। बुझेको भए सायद म 1 महिना त्यतिखेर नै लिन्थेँ होला।
हजुर।
1 वर्षपछि मलाई चाहिँ लिनलाई उहाँहरूले त्यसरी भन्नुभयो। अलि धेरै त्यतिखेरको समय चाहिँ धेरै बुझ्नुपर्छ अनि बप्तिस्मा लिनुपर्छ, ठुल्ठुलो परीक्षा आयो भने फेल हुन्छ भन्ने खालको चाहिँ एकदमै त्यतिखेरको समयमा विश्वासीहरूले चाहिँ त्यो खालको हल्लाहरू त्यो किसिमको बुझाइ थियो क्या।
हजुर। ए हजुर।
अनि 1 वर्षपछिदेखि जब मैले बप्तिस्मा लिएँ त्यहाँदेखि म ठ्याक्कै जनहरूको बिचमा है, कोइर झुन्डमा सञ्चालनको कुराहरू म चाहिँ मण्डलीमा त्यसरी नै अगाडि बढ्दै गएँ है। त्यसरी सिर्जना चर्चमा मैले 7-8 वर्षसम्म बिताएँ।
हजुर।
अनि त्यसको बिचमा म चाहिँ एक दिनको कुरा हो, मलाई परमेश्वरले दर्शनहरू दिनुभयो।
हजुर।
अनि जुन दर्शन चाहिँ सपनाको थियो, त्यो सपनाको दर्शन चाहिँ कस्तो थियो भने म चाहिँ नेपाल प्रहरीको ड्रेस लाएर धेरै झगडाहरू भएको ठाउँमा मिलाउने कार्यहरू गर्दो रहेछ।
हजुर।
अनि सबैजना खुसी साथ त्यो मिलेको झगडा मिलेको देखेर सबै खुसी साथ फर्केको त्यो किसिमको सपनाहरू मैले लगातार 2 दिन चाहिँ देखेँ।
हजुर। हजुर।
देखेपछि मैले पास्टर बुवालाई भने, पास्टर बुवा यस्तो यस्तो सपना देखाएको छ मैले, तर मलाई नेपाल प्रहरी र यो ड्राइभरहरू चाहिँ मन पर्दैन। अहिले जुन नेपालमा त्यो खालको हल्ला छ नि त होइन, वास्तवमा नराम्रो मान्छे चाहिँ सबै सङ्गठनमा रहेछ है, त्यो क्षेत्रमा चाहिँ होइन रहेछ, तर त्यसलाई बढी मान्छेले भन्ने गर्छ क्या। अनि त्यो भनेपछि पास्टर बुवाले के भन्नुभयो भने सायद परमेश्वरको योजना हुनसक्छ, एकचोटि त्यो क्षेत्रमा बुझ्नु, बोलावट हुनसक्छ भने। अनि मैले त्यो कुरा उहाँले भन्नुभएपछि नै मैले के भने भने जोस् त्यति चासोले सुनेन। अनि एउटा कुरा उहाँले के भन्नुभयो भने सबै त्यो क्षेत्रमा बिग्रेको मान्छे गयो भने, बिग्रेको छ भनेदेखि सबै मान्छे बिग्रेको नै नराम्रो मान्छे नै गयो भने त्यो क्षेत्र कहिले राम्रो हुन्छ त होइन, राम्रो मान्छे पनि जानु पर्यो। सायद प्रभुको बोलावट होला भाइ, तिमीले जति सक्छ, चाहे सिपाही किन नहोस्, तिमीले गर्नुपर्ने त्यो जिम्मेवारी एउटा ख्रिस्टको गवाही बनेर तिमीले काम गर्न सक्छौ, त्यो भएर होला भन्ने त्यो शब्दले चाहिँ मलाई छुयो कि। त्यहाँदेखि मैले नेपाल प्रहरी सम्बन्धी होइन कानुनहरू सम्बन्धी बुझ्न थालेँ।
हजुर।
अनि एकदमै राम्रो रहेछ नेपाल प्रहरी भन्ने क्षेत्र भन्ने लाग्यो। त्यसरी मैले नेपाल प्रहरीतर्फ चाहिँ अब जे होस् हुने मन आयो। अनि मैले पाइलाहरू अगाडि बढाएँ। बढाए अनुसार दर्शनले जसरी मलाई देखाएको थियो परमेश्वरले मलाई, त्यो अनुसार मैले कोसिस गरेँ र सफलता पनि प्राप्त गरेँ। भने नेपाल प्रहरी नै भएँ।
नेपाल प्रहरीमा तपाईँ एउटा विश्वासी व्यक्ति, त्यो क्षेत्रमा रहँदै गर्दाखेरि कतिको सहज थियो या गाह्रो थियो काम गर्नको लागि?
अब हेर्ने हो भने अहिलेसम्म पनि अब यो नेपाल राष्ट्र चाहिँ हिन्दू राज्य नै भनौँ, अब भन्नु त धर्मनिरपेक्ष छ, तर व्यवहारिक हिसाबमा चाहिँ हिन्दू धर्मले नै सबै ठाउँमा
हजुर हजुर हजुर
चाहिँ बढी जस्तो अधिकार पाएको छ, अरूलाई दमन भएको देखिन्छ है।
हजुर
अनि त्यस्तो बावजुदमा पनि मैले चाहिँ लोकतन्त्र भएको कारणले गर्दा, धर्मनिरपेक्ष भएको कारणले गर्दाखेरि म चाहिँ आफ्नो अधिकार माग्न काहीँ पनि मलाई त्यस्तो है गाह्रो र डर भन्ने कहिले आएन। किनभने म सानोदेखि नै एकदमै गल्ती नगर्ने नडराउने है। टिचरहरूमा पनि मलाई एउटा कुरा, म विगत कुरा कोट्याउन चाहेँ। मैले रातमाटे भन्ने 5 कक्षा हुँदै गर्दा चाहिँ त्यहाँ चाहिँ मलाई सरहरूले एउटा दर्जा दिएको थियो कि म गफ गर्ने जुनसुकै सरले भन्दैमा नडराउने, चाहिने कुरालाई सुन्ने, त्यस्तै नचाहिन्छ भने म सरलाई पनि चुप पार्ने काम गर्थेँ।
हजुर
पढाइ त मेरो धेरै फर्स्ट म होइन, राम्रो थिएन मेरो, नराम्रो त बिचको हो मेरो पढाइ चाहिँ।
हजुर
अनि मलाई चाहिँ एउटा दर्जा दिनुभएको थियो चाहिँ महामन्त्री, यो चाहिँ यो स्कुलको सबभन्दा महामन्त्री है भनेर त्यो देवबहादुर सरले चाहिँ, देवबहादुर रखाल मगर भन्ने सरले मलाई भन्थ्यो क्या, सबैले मलाई यो महामन्त्री हो भन्थ्यो, सबभन्दा बाठो भन्थ्यो है।
हजुर हजुर
अनि मेरो स्तरमा एउटा मान्छे आयो, अनि त्यो मान्छेलाई महामन्त्री महाराजा भन्ने पद पनि मैले पाएको कि।
ए
अनि त्यो कारणले होला म चाहिँ त्यो ठाउँ एरियामा 100-150 जनाको बस्ती थियो।
हजुर
अनि मलाई कुनै त्यस्तो डरको फिलिङ हुन्थेन सत्तामा हिँड्नलाई है। अनि एउटा निडर टाइपको चाहिँ म सानोदेखि थिएँ, त्यो कारणले होला सायद परमेश्वरले त्यो क्षेत्रमा मलाई लानुको कारण।
हजुर
अनि नेपाल प्रहरी जागिर खाँदै गर्दा चाहिँ मैले बाइबल पढ्न त्यति पाएन। अनि 3 महिनासम्म हामीलाई बाहिर जान दिँदैन थियो। तर पनि परमेश्वरलाई धन्यवाद होस्, मलाई आत्मिक आमाहरू, हेमा आमाहरूले है, हेमा राईहरू, विमला आमाहरूले चाहिँ उत्साहहरू दिनुहुन्थ्यो, प्रार्थना गर्नुहुन्थ्यो। अनि यहोशू 1:8 र 9 पद मैले चाहिँ जब सुरु भयो त्यहाँदेखि अन्तिमसम्म नै जस्तो सुकै तालिमको अवस्थामा पनि मैले त्यो पदलाई मात्रै घोषणा गरेर है मैले आँट र साहस अनि त्यो बल शक्ति मलाई मिल्थ्यो।
हजुर
त्यसैमा म 3 महिना चाहिँ सन्तुष्ट साथ मैले तालिमहरू बिताएँ। बिताउँदै गर्ने क्रममा चाहिँ के थियो भने अब नेपाल प्रहरीमा चाहिँ के हुन्छ भने एकजना पुजारी चाहिँ अब आर्मीमा पनि नेपाल प्रहरी जहाँ पनि यो जे होस् तालिम केन्द्रहरूमा पण्डित हुन्छ है। त्यो पण्डित उहाँहरू चाहिँ पण्डितै काम गरेर नै आफ्नो जे होस् ड्युटी पुरा गर्छ।
हजुर
अनि धेरै अब भनौँ न पुलिस विभागमा, आर्मी विभागमा पनि मैले सुन्छु प्राय हिन्दूको चाडपर्वलाई बढी एकदमै हर्ष उल्लासका साथ बढी चासो दिएर मान्ने गर्छ।
हजुर
त्यस्तोखेर हामीलाई चाहिँ परीक्षा आउँथ्यो, तर मैले चाहिँ भनिहाल्थेँ म चाहिँ क्रिस्चियन हो, मलाई चल्दैन। अनि त्यो किसिमले जे होस् विभिन्न समस्या आए तापनि त्यो बाटो चाहिँ परमप्रभुले मलाई खोलिदिनुहुन्थ्यो।
हजुर
अनि जब तालिम सक्नु लाग्यो 11 महिनासम्म हामीले तालिम गरियो है। 69 सालमा चाहिँ भर्ना भएर 70 सालमा हाम्रो तालिम सक्यो। अनि सक्ने क्रममा खुसीको कुरो चाहिँ नेपाल प्रहरीमा त्यहाँ तालिम केन्द्र चाहिँ सबभन्दा ठुलो चाहिँ भरतपुर तालिम केन्द्र हो नेपालकै।
हजुर
म जागिर खानु अगाडि चाहिँ कसैले पनि क्रिसमस आउँदा पनि है आफ्नो अधिकार चाहिँ नखोजेको, अधिकारलाई चाहिँ है त्यतिकै नखोजिकन चाहिँ गुमाउनु परेको अवस्था रहेछ।
हजुर
अनि मैले चाहिँ प्रार्थनासहित त्यहाँको टिमहरू खोजेँ। त्यो टिममा चाहिँ 4वटा टिम थियो हाम्रो, सगरमाथा, कञ्चनजङ्घा, गौरीशङ्कर अनि माछापुच्छ्रे भनेर। म चाहिँ अनि बिचकोमा पर्थ्यो। कञ्चनजङ्घा र गौरीशङ्कर चाहिँ उस्तै उस्तै खालको मान्छेलाई चाहिँ त्यो ग्रुपमा राखेको थियो। अनि मैले सबै ग्रुपमा रिसर्च गरेँ, त्यहाँ कतिजना क्रिस्चियनहरू छ तपाईँहरू जो तालिम गर्दै हुनुहुन्छ नेपाल प्रहरीमा भनेर सबै ठाउँमा रिसर्च गर्दाखेरि 18 जना मान्छे भेट्यो कि। 18 जना क्रिस्चियनहरू त रहेछ नि त होइन, म एक्लै होइन रहेछ। अनि मैले सबैलाई ल है क्रिसमस आउँदैछ, नजिकै छ, हामीले हाम्रो महान परमेश्वरको है मुक्तिदाता उद्धारकर्ताको जन्मोत्सवलाई चाहिँ हामीले बढाइ गर्नुपर्छ, किनभने हामीलाई उद्धार दिने उहाँ हुनुहुन्छ। यो संसारमा आएको कुरा त अब धर्मशास्त्र बाइबलमा है प्रमाणितै छ।
हजुर
अनि संसारभरि मान्छ, हामी चाहिँ किन नगर्ने, हामी पनि क्रिसमस मनाउँ भनेर सबैलाई त्यो प्रार्थनासहित योजना मिलाए। हामीले प्रार्थना बस्थ्यौँ, फुर्सदको समय कोठामा बसेर प्रार्थना गर्थ्यौँ। अनि त्यतिखेर त्यो सबैलाई मैले हर्ष उल्लास अनि एउटा उत्साह दिएको कारणले होला हामीले अब क्रिसमस आउँदैछ हाम्रो चाहिँ यो भनेर चाहिँ अब हामीले बिदा पाउनुपर्छ, हामी क्रिसमस मनाउनुपर्छ भनेर त्यतिखेर एसएसपी पशुपति उपाध्याय है सर हुनुहुन्थ्यो। उहाँको समयमा जो सिलसिलेबार रिपोर्ट हुन्छ नेपाल प्रहरी जुनसुकै है विभागहरूमा नि प्रायः, त्यो कारणले गर्दा सिलसिलेबार हाम्रो कुरा सुनाइ भयो र हामीलाई छुट्टी दिनुभयो। अनि 18 जनामा 17 जना चाहिँ हामी एउटै शिक्षाको थियौँ, त्रिएक परमेश्वरलाई मान्ने, सही शिक्षालाई फलो गर्ने। एकजना चाहिँ झुटो शिक्षा सियोन चर्चको पनि त्यहाँ रहेछ, उसले पनि बिदा पायो, तर त्यो मान्छे चाहिँ प्रभुको जन्मोत्सवलाई बढाइ गर्नलाई आउनु भएन है। अनि हामी 17 जना मिलेर मजाले प्रेमको चिनो लगाएर है वचन मैले दिएँ, हाम्रो बुद्धि तामाङ साथीले चाहिँ सञ्चालन गर्यो है। त्यसरी आराधना मजाले हामीले प्रेमको चिनो खुल्ला मञ्चमा मजाले आनन्दित भएर है, अरू सबै तालिममा व्यस्त थिए, हामी चाहिँ बिदा पाएर खुसीले हाम्रो प्रभु येशू ख्रीष्ट मुक्ति है दाता यो संसारमा चाहिँ जन्मिएको दिनलाई मजाले हामीले मनायौँ। र अरूलाई पनि सबै त्यहाँको साथीहरूलाई लगभग झन्डै 1000 जना चाहिँ थियो होला सबै गर्दाखेरि हामीले चक्लेट बाँडेर सुसमाचारहरू है शुभकामना दियो हामीले। येशू ख्रीष्ट जन्मोत्सवको तपाईँहरूलाई शुभकामना है, प्रभु चाहिँ तपाईँ र हामीलाई बचाउन भनेर आत्मा मुक्ति उद्धार दिनलाई आउनु भएको हो। अनि यो खुसियालीमा हामीले मनाउँछौँ। सानो चिनोहरू केही नदिए पनि भनेर चक्लेट बाँडेर हामीले त्यसरी भरतपुर तालिम केन्द्रमा जस व्यापक रूपले 17 जना भए पनि व्यापक रूपले हामीले क्रिसमस कार्यक्रम मनायो। अनि अन्तिममा जब शपथ लिने क्रममा चाहिँ क्रिस्चियनहरूले बाइबल लिएर चाहिँ गरेको कुराहरू सुनेन।
हजुर हजुर।
अनि हामीले चाहिँ हामी क्रिस्चियन हौँ, हामीलाई चाहिँ हाम्रो धर्मशास्त्र चाहिँ बाइबल हो, अनि परमेश्वरले गरेको प्रतिज्ञालाई हामी चाहिँ होइन शपथको रूपमा मानिलिन्छौँ। अरू त हाम्रो अब आस्थाको ऊ छैन शास्त्र, हामीलाई बाइबल चाहिन्छ भन्ने कुरा पनि हामीले बढायौँ। त्यतिखेर हाम्रो गुरुबा बमबहादुर पुन गुरुबा हुनुहुन्थ्यो, उहाँ यतिखेर एल्डर हुनुहुन्थ्यो, अहिले पास्टर हुनुभएको छ है चितवनमा।
हजुर
उहाँहरूले पनि हामीलाई उत्साह दिनुहुन्थ्यो, प्रार्थना गर्नुहुन्थ्यो। अनि यो कुरालाई मैले चाहिँ हेटौँडाको लोकल पत्रिका हाम्रो प्रशान्त है, प्रशान्त देव दाजुले चाहिँ चलाउनुहुन्थ्यो, उहाँ मार्फतबाट हामीले प्रार्थनाको विषय राखेर त्यो लोकल पत्रिकामा पनि हामीले फोटो खिच्न पाउँथेन, नाम र त्यो विषय राखेर हामीले दियौँ। र सबैले प्रार्थना साथ जे होस् हामीले एउटा हिम्मत पनि गऱ्यौँ अनि हाम्रो अधिकार हामीले पाएर छोड्यौँ।
हजुर।
र शपथ लिँदा पनि हामीले बाइबल टेबलमा आयो, बाइबलद्वारा नै शपथ लियो। यो चाहिँ नेपालको सबभन्दा पहिलोचोटि नै रहेछ। त्यसरी पहिलो चोटि पढ्नलाई पनि जस परमेश्वरको योजना चाहिँ यो विभागमा जानु रहेछ भन्ने कुरा मैले बुझेँ। त्यसरी चाहिँ आफ्नो अधिकार लिनमा गाह्रो खासै भएन, त्यसको लागि हामीले बोल्नु चाहिँ पर्छ है, पाउँदो रहेछ।
हजुर, पहिलेदेखि नै प्रभुमा चाहिँ एकदमै डेडिकेटेड हुनुहुन्थ्यो। पास्टरी सेवाकाईमा चाहिँ आउनुको कारणहरू अथवा कसरी आइपुग्नु भयो?
म चाहिँ जब नेपाल प्रहरीमा हुँदै गर्दा पनि सित्तैमा पाएको मुक्ति र उद्धारको सन्देश चाहिँ मैले कहिले पनि मौका पाउँदाखेरि चुप लाएर बसिनँ।
हजुर।
मलाई बर्दीमा चाहिँ एकदम सजिलो हुन्थ्यो प्रचार गर्न है, किनभने दुःख कष्ट पिर मर्कामा परेको मान्छेहरू जहाँ जाँदा पनि छ, यो दुनियाँ संसार यस्तै छ। अनि त्यसको अवसर भनौँ, एउटा अपर्च्युनिटी, एउटा मौका होइन, त्यतिखेर मैले चाहिँ जसरी मैले पाएर म आनन्दित भएको थिएँ।
हजुर।
अशान्तिको जीवन ख्रीष्टको सुसन्देश शान्ति र है आशावादी र आनन्द मैले पाएँ। त्यो कुरा स्वयं अरूलाई पनि हेरेको कारणले गर्दाखेरि मैले नेपाल प्रहरी साथीहरूदेखि लिएर पब्लिकहरूमा पनि मैले एकदमै प्रचार गर्थेँ। किनभने येशू ख्रीष्ट चाहिँ धर्मलाई चाहिँ होइन निर्माण गर्न आउनु भएन, जीवन परिवर्तन र उद्धार मुक्ति दिनलाई आउनु भएको हो। त्यो कुरा चाहिँ मैले धेरै ठाउँहरूमा झगडा पनि हुन्थ्यो है, कुनै ठाउँमा धार्मिक द्वन्द्वहरू पनि भएको हुन्थ्यो। मैले भ्याइन्जेलसम्म त्यो ठाउँमा सम्झाउने कार्यहरू गर्थ्यो। एउटा सिपाहीले कति नै गर्न सक्थ्यो र, तर पनि सही पोइन्टलाई अठ्याएर म बोल्थ्यो र त्यो गखिलो हुन्थ्यो, किनभने त्यो कुरा त कानुनले पनि दिएको छ, गखिलो कुरा जहाँ पनि सुनाइ हुन्छ।
हजुर।
त्यो किसिमले म चाहिँ त्यस्तो कुराहरूमा प्रचार गर्थ्यो। थुनुवाहरूलाई पनि ड्युटी पर्थ्यो मेरो चाहिँ, क्वार्टर गार्ड भन्छ।
हजुर। हजुर।
त्यतिखेर मैले त्यो बिचरा होइन विभिन्न केसहरूमा परेको थुनुवाहरू चाहिँ निराशा हुन्थ्यो।
हजुर।
अनि उनीहरूलाई मेरो 4 घन्टा ड्युटीमा मैले चाहिँ होइन उत्साह दिने काम गर्थ्यो। अनि उहाँहरू त्यो सुन्दै गर्दा पनि एकदमै खुसीपनहरू देख्थ्यो क्या। 4 घन्टाको ड्युटी चाहिँ मलाई 1 घन्टा जस्तो लाग्थ्यो है। त्यसरी मैले प्रचारहरू गर्थेँ। अनि 20 जना त नेपाल प्रहरीमा नै मैले प्रभु येशूलाई चिनाउने मौका पाएँ। मैले लेखेकै छ त्यो चाहिँ, उहाँहरू अहिलेसम्म मसँग कन्ट्याक्ट छ है।
ए हजुर हजुर।
सयौँभन्दा बढी चाहिँ थुनुवाहरूले त्यो पीडा बेला मलमपट्टि भएको रहेछ उहाँहरूलाई। किनभने अहिले मैले भनिहालेँ, येशू ख्रीष्ट चाहिँ धर्म मान्नेहरूलाई चाहिँ मुक्ति र उद्धारको है मार्ग निर्देशित गर्न, दिनलाई, देखाउनलाई आउनुभएको हो नि त, होइन? अनि धर्म भन्ने अर्थ चाहिँ वास्तवमा एउटै हो र एउटै उत्तर छ। यो सबैले त्यो धर्म चाहिँ गर्नैपर्छ। त धर्म र कर्मले चाहिँ उद्धार र मुक्ति नपाएको कारणले गर्दा येशू ख्रीष्ट धरतीमा आउनुभएको। अनि त्यो सन्देश जसरी मैले पाएँ त्यो कुराहरू मैले बुझाउँदै गर्दा चाहिँ जस जागिर अवधिमा मैले स्वतन्त्र नभए तापनि आफ्नो ड्युटी सकेको बेलामा होइन, पीडा चिन्ता भएको मानिसहरूलाई एउटा हाँसो खुसी अनि उद्धार नपाएकोलाई उद्धार पाउने मार्गहरू चाहिँ दिने कुरामा चाहिँ एकदमै म अगाडि बढेँ। अनि कतिचोटि चाहिँ के हुन्थ्यो भने नेपाल प्रहरीमा चाहिँ अझै पनि छ त्यो कुरालाई हामीले यो निरपेक्ष भएको कारणले गर्दा हाम्रो अधिकारको लागि हामी बोल्नु पनि पर्छ। के छ भने त्यो ड्युटीको बेलामा चाहिँ कहिलेकाहीँ ड्युटी हाल्ने व्यक्तिले पेल्नु पनि खोज्थ्यो कि है त्यतिखेर। अनि मैले चाहिँ भन्थेँ मलाई जुनसुकै खेर ड्युटी हाल मतलब भएन, तर शनिबारको दिन चाहिँ मलाई मेरो पनि तपाईँहरूको मन्दिर गए जस्तै म पनि चर्च जानुपर्छ, त्यही भएर 10 बजीदेखि मेरो चाहिँ प्रायः 12 बजी 2 घन्टा हुन्छ, त्यतिखेर चाहिँ मलाई मिलाइदिनुहोस्, अरू जति नै खेर हाल्दा पनि मलाई टेन्सन छैन भनेर मैले भन्थेँ। तर कुनै कुनै ठाउँमा चाहिँ गाह्रै हुन्थ्यो। अनि अब त्यही त नेपाल प्रहरी भनेपछि होइन, कतिखेर भिआइपीहरू आउँछ, मन्त्री आउँछ होइन, त्यतिखेर अब हाम्रै ठुल्ठुलो हाकिमहरू आउँछ, त्यतिखेर चाहिँ भेला हुनुपर्छ। त्यतिखेर म चर्चमा सङ्गति गर्दै गर्दा पनि कहिलेकाहीँ आराधनाको समय गर्दै गर्दा फोन आउँथ्यो, फोन चाहिँ साइलेन्ट राख्नु पर्थ्यो है, किनभने नुनको सोझो त गर्नैपर्छ फौजी वर्दी भएपछि, वर्दीमा जागिर खाएपछि होइन, नेपाल प्रहरीको जागिर खाएपछि अथवा कुनै पनि नुनको सोझो त गर्नैपर्छ। अनि त्यस्तो बेला मलाई दुःख लाग्थ्यो है, म रुन्थेँ कहिलेकाहीँ। मैले एकदमै जहाँ पनि म जान्छु, मैले जसरी प्रभुमा आशिष पाएँ र मैले उत्साह चाहिँ मैले खुबै मण्डलीमा जवानहरूलाई दिन्थेँ। म एउटा जागिर पाएर त जागिर खाएको मान्छे त आज फुर्सद नभए फुर्सद मिलाएर यसरी सेवामा आएको छु। मलाई कति मन छ प्रभुमा अगाडि बढ्नलाई होइन, बाइबलको गहिराई रहस्यमय प्रकाशमय वचनहरू पाएर चाहिँ है प्रभु काम गर्नलाई। तपाईँहरू त हेर्नुहोस् यस्तो मजाले स्वतन्त्र रूपले बुवा मम्मीले पनि जा भनेर त्यो समय पाएर आउनु भएको छ है, यो मौका हो, यसमा तपाईँहरू लापरवाही नगर्नुहोस्। प्रभुको उपस्थितिमा तपाईँ चाहिँ एकदम स्वतन्त्र किसिमले तपाईँले पाउनु भएको छ, अगाडि बढ्नुहोस् भनेर उत्साह दिन्थेँ मैले। कति ठाउँमा मण्डलीमा त सेलाएर है बसेको अवस्थाहरूमा पनि उत्साह दिने कामहरू पनि गरेँ। अनि कतिचोटि चाहिँ आफूलाई पनि जागिर खाएको कारणले स्वतन्त्रको फिलिङ हुन्थेन। अनि त्यो कारणले गर्दा प्रभुको बोलावट चाहिँ अब मैले यो ठाउँमा जति गर्नु गरिहालेँ, अब मैले स्वतन्त्र भएर जागिर छोडेर प्रभुको परमेश्वरको स्वर्गीय राज्यको काम चाहिँ मैले गर्नुपर्छ स्थापनाको। जसरी परमेश्वरको एउटा दर्शन छ हबक्कुक 2:14 पद, उहाँको त्यो दर्शन पुरा चाहिँ अब गर्नलाई मैले त नसक्ला, तर मैले सक्ने काम त गर्ला नि त।
पास्टर सेवकाईमा आउनको उद्देश्य चाहिँ के हो दाजु तपाईँको?
हजुर, पास्टरले हजुर सेवकाईमा चाहिँ परमप्रभुले नै सेवा सुरु गरेपछि पछि बोलावट दिनुभयो।
हजुर।
त्यो चाहिँ कसरी भन्दाखेरि नेपाल प्रहरीबाट जब मैले जागिर छोडेँ, त्यस पछाडि सेवकाई चाहिँ मैले एउटा अगुवाको रूपमा सेवा गर्दै थिएँ।
हजुर।
अनि मैले चाहिँ ममा चाहिँ एउटा हेर्ने भने म आफूले आफूलाई हेर्दा म आत्मिकतामा एउटा बलियो र त्यो जागिरको अवधिमा पनि कहिले पनि मैले प्रचार चाहिँ मौका पाउँदा चुप लागेर बसिनँ।
हजुर।
मौकामा म चाहिँ जीवन र उद्धारको कुराहरू म भनिहाल्थेँ।
हजुर।
अनि त्यो कारणले गर्दाखेरि आत्मा र एउटा उत्साह दिने कुरामा चाहिँ मेरो वरदान जस आत्मिकतामा र उत्साह दिने कुरामा चाहिँ ममा मानिसहरूले चाहिँ जस राम्रो छ भन्ने कुराहरू हेर्थ्यो।
हजुर।
अनि त्यो कारणले गर्दा पनि मैले तपाईँहरूलाई यसरी भनेको। अनि त्यसरी मैले सेवा गर्ने क्रममा चाहिँ अब जागिर छोड्ने बित्तिकै मैले चाहिँ परमेश्वरको काम गर्नुपर्छ है, अब जागिरमा मैले स्वतन्त्र रूपले हिसाबले भ्याएन भनेर चाहिँ मैले त्यो निर्णय गरेँ।
हजुर। हजुर।
अनि मैले एउटा जागिर छोड्ने बित्तिकै ठ्याक्कै एउटा घरबेटीको कोठाबाट मैले सुरु गरेँ। त्यो चाहिँ बर्दिवास है, बर्दिवासको 10 नम्बर पर्छ।
हजुर।
त्यहाँ चाहिँ कोठा लिएर सुरु गरेँ मेरो श्रीमती र म भएर। त्यो चाहिँ आँट अनि हिम्मत परमप्रभुले हामीलाई दिनुभयो। त्यसरी सुरु गर्दै गर्दा चाहिँ कति कुरा चाहिँ मैले मसँग त्यो अगुवामा हुनुपर्ने शिक्षाहरू अनुभव रहेनछ।
मैले चाहिँ अरू गुरुबाहरूको जीवनलाई हेरेर देखासेखीमा भनौँ न केही कुराहरू चाहिँ म पनि गर्नुपर्छ भन्ने किसिमले त्यो मैले सेवा लगभग 1.5 वर्ष जस्तो गरेँ होला। तर पनि परमेश्वरले जे होस् सेवकाईमा त्यस्तो धेरै गाह्रो अवस्थाहरू आएन। यसरी गर्दै गर्ने क्रममा चाहिँ 1.5 वर्षपछि मैले जुन परमप्रभुमा प्रार्थना थियो, उपवास थियो, अनि सही उहाँको मन मुटुको है, उहाँको मनपर्ने सेवा, त्यस्तो शिक्षा, त्यस्तो व्यक्तिहरू मैले धेरै माग्थेँ प्रभुलाई एकदम प्रार्थना सहित। अनि त्यो प्रार्थनाको बावजुद परमप्रभुले मलाई उत्तर दिनुभयो। उहाँ चाहिँ हाम्रो पास्टर नरेन्द्र है थापा मगर दाजु हुनुहुन्छ। म उहाँलाई जे होस् धन्यवाद दिन चाहन्छु, आदरणीय प्रिय दाई हुनुहुन्छ। अनि उहाँसँग परमप्रभुले मलाई भेट दिनुभयो विभिन्न माध्यमद्वारा। त्यस पछाडि उहाँको ट्रेनिङमा म गएँ है। म एउटा लिडर हुँ, तर म लिडर भएर ममा हुनुपर्ने त्यो है शिक्षा, ज्ञान, अनुभवको कुराहरू मसँग नहुँदाखेरि अनि मैले खोजे अनुसारको तालिम चाहिँ मैले हाम्रो नरेन्द्र पास्टर आदरणीय दाजुबाट मैले पाएँ। म चाहिँ 2 घन्टाको बाइक यात्रामा गएर उहाँको ट्रेनिङ चाहिँ जुन यो सिराहा जिल्लामा थियो, म बर्दिवासदेखि गएँ। अनि त्यहाँ चाहिँ मैले 2 दिनको तालिमबाट, हेर्नुहोस् है, तालिम त मैले धेरै लामो नलिए पनि 6 महिना, 3 महिना, 5 महिना यस्तो लिडरसिपको ट्रेनिङ, अगुवा लिडरको है ट्रेनिङ त लिइराखेको। तर त्यो ट्रेनिङले चाहिँ के हुँदो रहेछ भने सुन्ने सुन्ने मात्रै आशिष पायो भन्ने, मासु भात खाने, मासु भात खाएपछि त्यो मासु भातसँगै जाँदो रहेछ कि। मेरो जीवनमा लिडरमा त्यो कुनै पनि कुराहरू ल के सिक्यो त, ल सुनाउन बुझाउन भन्दाखेरि भन्नु पऱ्यो भने आशिष मात्रै भयो, के भयो के भयो, अब त्यही वक्तालाई डाक्नुपर्छ, त्यही पास्टरलाई डाक्नुपर्छ जस्तो तालिमहरू मात्रै गरे जस्तो भयो कि। अनि जब त्यही भएर म के एउटा कुरा तपाईँलाई भन्न चाहेँ भने सिर्जना चर्चमा चाहिँ मेरो जन्म भयो, हुर्किने कुरामा जस परमप्रभुले हुर्काउनु भयो। जब एउटा लिडरसिप भएर ख्रिस्टको डिएनए भनौँ न दर्शनलाई बुझेर उहाँको चाहिँ स्वर्गीय महिमा, उहाँको परमेश्वरको राज्यको महिमाको जुन ज्ञानको कुरा चाहिँ आज बुझ्नुपर्ने हेर्नुहोस् है, जानेर चाहिँ सही तरिकाले येशूको तौल तरिका र येशूको चेलाको तौल तरिकालाई चाहिँ है नमुनालाई चाहिँ लिएर जस गर्नुपर्ने सेवकाईको अनुभवहरू होइन, ज्ञानको कुराहरू, शिक्षाको कुराहरू चाहिँ मैले त्यो तालिमबाट पाएँ। त्यो तालिम चाहिँ एनपिएल तालिम हो, नो प्लेस लेफ्ट भन्छ। जसरी पिता परमेश्वरको दर्शन पुरा गर्नलाई कुनै पनि मान्छेले पूर्ण रूपले काम गर्नु भएन, उहाँले नै आफ्नो पुत्र येशू ख्रीष्ट पठाउनु भयो र उहाँले पूर्ण गर्नुभयो। हामी नयाँ करारमा पाउँछौँ। अनि त्यही पूर्णता येशूलाई हेरेर नै उहाँको तौल तरिका वचनमा आधारित रहेर चाहिँ हामीले गऱ्यौँ भने सक्दो रहेछ भन्ने कुरा चाहिँ एकदम सरल तरिकाले उहाँहरूको ट्रेनिङै 3 किसिमको छ। एउटा वचनमा आधारित हुनु पऱ्यो, वचन बाहिर थप्ने घटाउनु हुनु भएन। दोस्रो सरल, सजिलो र पुनरुत्पादनशील। यति सजिलो, यति राम्रो, यति आनन्दको तालिम मैले पाएँ 2 दिनमा। 2 दिनबाट नै मैले 17 वर्षसम्म नपाएको हेर्नुहोस् है, त्यतिसम्मको लिडरसिपको ज्ञानको कुराहरू मैले 2 दिनमै पाएँ कि। म एकदम खुसी भएँ, प्रभुलाई धन्यवाद दिएँ। मैले त्यो ट्रेनिङलाई अनि मैले मेरो हृदयमा चाहिँ मैले राखेर मैले सिकाउन पनि सकेँ। नत्र मलाई पनि मन चाहिँ के थियो भने म पनि तालिम दिनु पाएदेखि कति तालिम मात्रै लिनु, तालिम पनि दिने एउटा लिडर टिचर भएदेखि हुन्थ्यो भन्ने मनमा चाहिँ हुन्थ्यो क्या। अनि त्यो तालिमबाट मलाई परमेश्वरले चाहिँ जस एउटा बोलावट र एउटा उहाँको मिसनको कुराहरू, भिजन त छँदैछ, भिजनलाई पुरा गर्न मिसनको कुराहरू मेरो जीवनमा दिनुभयो। अनि उहाँले पनि मलाई ठ्याक्कै यो मान्छेको तृषा छ भनेर खिच्नु भएछ। मैले पनि त्यो ट्रेनिङ दिने है लाई चाहिँ खिचेँ कि। त्यसरी मैले सेवकाई अगाडि बढाएँ उहाँहरूसँग सम्बन्ध राखेर। अनि त्यो तालिममा चाहिँ 5वटा चरण हुन्छ, 2-2 दिनको 10 दिन, 2 महिनामा 2 दिन गर्दा पनि हुन्छ, त्यस्तो धेरै समय पनि लाग्दैन, सर्ट स्विट, छोटो छिट्टोमा धेरै चेला निर्माण है। अनि मैले त्यो ट्रेनिङमा चाहिँ के पाएँ भने जिरो लेभलको मान्छेलाई पनि हामीले है लिडर, लिडरबाट डिकन, एल्डर, पास्टर, पास्टर मात्रै मास्टर पनि बनाउन सक्दो रहेछ क्या। हेर्नुहोस् है, यति राम्रो ट्रेनिङ। अनि यतिसम्मको छोटो र चेलापनमा छिट्टै निर्माण हुने तालिम चाहिँ मैले अरू काहीँ पनि त्यस्तो देखेँ। अरूमा त वर्ष 1 वर्ष 2 वर्ष लाग्छ नि होइन, त्यसरी पाएर आज हामीले परमेश्वरको दर्शन चाहिँ सबभन्दा पहिलो हो, मिसन त्यो।
दर्शन पुरा गर्नलाई दोस्रो चाहिँ मिसन हो।
हजुर।
अनि तेस्रोमा चाहिँ मिसन पुरा गर्नलाई मण्डलीहरू खाँचो छ। अनि त्यो मण्डलीको हृदयमा चाहिँ केही नभए पनि चारवटा प्रतिबद्धता चाहिँ हुनैपर्छ। त्यो प्रतिबद्धता चाहिँ पिताको मनमुटुको हृदयमा भएको इच्छा पुरा गर्नलाई हामीले चाहिँ बाइबल अध्ययन गर्नैपर्छ, प्रार्थना उपवास गर्नैपर्छ।
हजुर।
अनि तिनमा चाहिँ पवित्र आत्माले भरिनु पर्यो, पवित्र आत्माको अगुवाईमा जिउनु पर्यो। चारमा चाहिँ हामीले सेवा हस्तान्तरण काम हुनु पर्यो। यदि यो कुरा चाहिँ हाम्रो हृदयमा साँच्चै हामीले जीवनमा व्यवहारिक रूपले गऱ्यौँ भने चाहिँ हाम्रो पिता खुसी हुनुहुन्छ। यो कुरालाई बुझेपछि त्यसरी नै काम गर्न थालेँ। लगभग मैले 3 वर्ष पनि पुरा भएको छैन गड भिजनमा म आबद्ध भएको चाहिँ। यतिमै त्यो ट्रेनिङद्वारा मलाई व्यवहारिक शिक्षा लागेको कारण, सरल भएको कारणले गर्दाखेरि अहिले भर्खरै नयाँ भएको समेत 26वटा घरेलु झुन्डहरू चाहिँ सुरु गरेका छौँ। जस प्रभुलाई धन्यवाद। उहाँको वचन अनुसार हामीसँग त्यस्तो आर्थिक जेथाहरू छैन है, हामी एउटा स्वतन्त्र हौँ, हामी टिम चाहिँ निर्माण गर्छौँ। अनि परमेश्वरले पनि कहिले पनि संस्था चाहिँ निर्माण गर्न सिकाउनु भएको छैन, बरु उहाँको दर्शनलाई बोकेर गड भिजन, त्यही भएर हामीले नाम पनि गड भिजनै राखेका छौँ कि मैले जति निर्माण गर्छ मैले भन्न पाउनुपर्छ, मेरो लिडरहरूले जतिवटा निर्माण गर्छ त्यो लिडरले पनि यतिवटा मैले प्रभुको राज्य खडा गरेको छु, यति समय गर्न सकेँ भन्ने ठाउँ हामी राख्छौँ है। अनि सेवकाई गर्दाखेरि उहाँको वचन र शिक्षाको कारणले गर्दा, हामी व्यवहारिक शिक्षा भएको कारणले गर्दाखेरि एकदमै फैलिएर गएको कारणले यसरी गर्न सकेका छौँ।
अहिलेसम्म कतिवटा चर्च निर्माण गरिसक्नु भएको छ?
भवनको रूपमा चाहिँ हाम्रो धेर छैन, हामी भवन केन्द्रित होइन, हामी हाउस केन्द्रित हो। घरबाटै हामीले सेवा सुरु गर्ने हाम्रो चाहिँ टार्गेट हो।
हजुर।
अनि अर्को कुरो मण्डलीमा पनि विश्वासी मात्रैलाई बढी हामी फोकस होइन, चेलालाई बढी फोकस हो है। अनि हिजोको दिनमा मैले तपाईँलाई जुन अगाडि कुरा भन्दै गर्दाखेरि 1 वर्षपछि बप्तिस्मा भन्ने थियो नि, वास्तवमा बाइबलको शिक्षा चाहिँ त्यतिखेर बाइबल चाहिँ थप्ने घटाउने हुँदैन, त्यही हो, तर विकासको कुराहरू चाहिँ एकदमै अहिलेको समयमा आइरहेको छ।
हजुर। हजुर।
अनि बाइबलभन्दा संसारमा कुनै पनि नयाँ कुरा छैन, हामीलाई थाहा भएको कुरा होइन। बाइबललाई नै हामीले पवित्र आत्माको भरपुर भएर हिँड्यो भनेदेखि अनि बाइबल नै सर्वस्व हो। अनि यो भित्र म के भन्न चाहन्छु भने आज विश्वासी बोलीले मात्रै होइन, कामले पनि गरेकोलाई चाहिँ पूर्ण विश्वास भनेर मान्दो रहेछ। जस्तै प्रभु येशू ख्रीष्टले मर्कुस 1:15 हामी हेर्छौँ भने त्यहाँ चाहिँ पश्चाताप गर भन्ने कुरा पहिला आएको छ कि मानिसले चाहिँ विश्वास पहिला बाइबलले जुन भनेछ नि वचनबाट सुनाइ, सुनाइबाट विश्वास, त्यो छँदैछ। येशूले डाइरेक्टै दोस्रो स्टेपमा भन्दैछ कि त्यो चाहिँ पूर्णताको विश्वास। जब पश्चाताप गर्छ नि त्यो पनि एउटा काम हो नि त। पश्चाताप पछिको जो पाप मानिलिनु, स्वीकार्नु, अनि त्यस पछाडिको विश्वासलाई चाहिँ येशूले मान्यता दिनुभएको कारणले गर्दाखेरि त्यो पश्चाताप गर भन्ने कुरा अगाडि ल्याएको छ। अनि विश्वास, त्यो कारणले गर्दाखेरि हाम्रो विश्वास बोलीमा मात्रै होइन, हामीले काममा पनि देखिनु पर्छ। काममा आइसकेपछि बल्ल पूर्णताको विश्वास हुँदो रहेछ। अनि नम्रताको कुरा पनि आज हामीले मुखले मात्रै नम्रता होइन, व्यवहारले चाहिँ नम्रताको है कार्यहरू देखिनुपर्छ। त्यो कुरालाई चाहिँ हामीले विश्वास गरेर अनि भर पर्दो मानिसहरूलाई ल्याउन सकिन्छ। यसरी नै लिडरसिपमा हामीले 3 पिल्लर भन्ने हुन्छ। 3 पिल्लरलाई हामीले प्राथमिकता दिएर चेला निर्माणमा हामी ख्रिस्टको साँचो चेला निर्माण गर्ने, हामीभन्दा पनि राम्रो राम्रो चेला होस् है यो पुस्तालाई चलाउने।
हजुर।
अब हामी त उमेर जाँदै गर्छौँ, तर पनि यो उमेरमा हामी एउटा जस अहिलेको जेनेरेसनको चाहिँ उमेर भएको कारणले गर्दा हामीले नगरे कसले गर्ने यो उमेरमा, यो समयमा होइन।
हजुर। हजुर।
त्यो कारणले गर्दा त्यस्तो मानिसहरू चाहिँ परमेश्वरले असामान्य रूपमा हेर्नु भएको छ। अनि जतिजनाले ग्रहण गरेर बप्तिस्मा गरेको छ उहाँहरू सबै असामान्य मानिसहरू हो, सामान्य होइन। परमेश्वरले असामान्य रूपमा चाहिँ एउटा सामान्य मान्छेलाई असामान्य रूपमा बनाउनु भयो भने आज दुःख लाग्दो कुरो धेरै चर्चको है अब विज्ञ भनाउँदाहरू भनौँ है बाइबलको हिसाबमा, अब उहाँहरूले चाहिँ के भन्छ भने सामान्य रूपमा हेर्छन्। जतिजना बप्तिस्मा लिएर साँच्चै त्यो उमेरका मानिसहरू छन् अनि उनीहरू चाहिँ असामान्य मानिस हो, उनीहरू संसारलाई उथल पुथल गर्ने मानिसहरू हो, ख्रिस्टको क्रुसलाई बोकेर दुःख कष्टलाई है झेल्न तयारी भएर परमेश्वरको राज्यको महिमाको कुरा फैलाउने मानिसहरू हो।
हजुर।
अनि सबैजना चाहिँ आदरणीय र एउटा असामान्य मानिस हो। उहाँहरूलाई हामीले प्रार्थना र उत्साह दिन आवश्यक छ। अनि त्यसरी नै अहिले हामीले बुझिरहेको सेवा गर्दै आएछौँ। अनि 3 किसिमको पिलर भन्दै गर्दा चाहिँ हजुरलाई मैले के भन्न चाहेँ भने हामीले एक नम्बरमा आत्मिक क्षेत्रलाई हेर्छौँ। आत्मिक क्षेत्र मात्रै भएर हुँदैन, उसलाई नेतृत्व विकासमा पनि हामीले अगाडि बढाउँछौँ। र अर्को चाहिँ चर्च प्लान्टिङ मुभमेन्ट, तिनवटा कुरालाई चाहिँ तीन पिलर भन्छ। यो कुरालाई मजबुत रूपले चाहिँ परमप्रभुको राज्यको काममा हामीले उहाँलाई सिकाएर, ट्रेनिङ त हजुरलाई थाहा छँदैछ, ट्रेनिङ प्राप्त नगरिकन कुनै पनि व्यक्तिले हतियार चलाउन पाउँदैन, आर्मी पुलिसमा पनि त्यस्तै। बाइबलको स्वर्गीय कार्यको लागि पनि जब हामीले बाइबल चलाउँ है, बाइबल वचन चाहिँ हामीले अरूलाई प्रचार गर्छौँ भन्छौँ, त्यसको लागि ट्रेनिङ चाहिँ आवश्यक छ। तर ट्रेनिङ चाहिँ सधैँ हामीले 2 वर्ष 3 वर्ष पठाएर 5 वर्ष अरूलाई पठाएर मात्रै होइन रहेछ कि, हामीले हाम्रै मण्डलीमा पनि आफ्नै मण्डलीमा तालिम केन्द्र निर्माण गरेर हामी चाहिँ हामीले सिकेको कुरा चाहिँ दिएर सबैलाई ख्रीष्टको चेलापनमा हामीले हुर्काउन सक्दो रहेछ। यसरी नै हामीले आवश्यक ठाउँमा, जसरी रोमीको पुस्तकमा हेर्छौँ भने 15 अध्यायमा है, कसैले जग नबसालेको ठाउँमा आवश्यक ठाउँमा चाहिँ हामीले परमेश्वरको राज्य चाहिँ त्यहाँ मण्डली स्थापना गर्नुपर्छ, ताकि त्यो ठाउँ मात्रै होइन, नेपालको कुनै पनि ठाउँ बाँकी नरहोस् र नेपालबाट अब कुन देशमा खाएको छ त्यो ठाउँमा त्यो मिसनरी पठाउने हिसाबले यो सारा संसारमा प्रभुको हबक्कुक 2:14 पद त्यो दर्शन पुरा गर्ने मनमुटु कुरा तपाईँ र मैले पनि आज राखेर गर्नुपर्छ भन्ने चाहिँ हामीले धारणा हामी आफै पनि बोकेर र हाम्रो विश्वासीहरूलाई पनि लिडरहरूलाई हामीले सिकाएर यसरी जस हामीले सिकाउँदै गर्दै है यसरी काम गर्न सकेका छौँ।
हजुर, हजुर। हजुर।
अनि अर्को कुरो यसमा चाहिँ हामीले सेवकाई चाहिँ गाह्रो छ भन्दैनौँ हामी, सेवकाई चाहिँ सबैभन्दा सजिलो कुरा हो, तर कसरी भन्दा पवित्र आत्माको भरपुरीमा। आज सेवकाई गाह्रो गाह्रो भनेको कारणले पास्टर र को लिडर डिकन एल्डरको छोराछोरीले आज सेवकाई नगर्ने भयो, किनभने मान्छे सजिलो कुरा खोज्छ होइन। तर पवित्र आत्माको भरपुरीमा जब हामी सेवा हस्तान्तरण गर्दै है हामीभन्दा ठुलो ठुलो कार्य गर्नेछौँ, गर्नु सक्छ, तपाईँले गर्नु सक्नुहुन्छ भनेर जसरी येशू ख्रीष्टले भन्नुभयो चेलाहरूलाई, मैले भने तिमीले ठुल्ठुलो कामहरू गर्नेछौ है, त्यही तरिकाले हामीले हाम्रो विश्वासीहरूलाई हुर्काउन आवश्यक छ। अनि त्यो तरिकाले हामीले चाहिँ परमप्रभुको राज्य काम गर्नुपर्छ भन्ने चाहिँ त्यो एउटा डिएनए हालिदिन्छौँ है।
हजुर।
यसरी नै जस प्रभुको सेवकाईहरू गर्दैछन्।
दाजु, अब हामी कार्यक्रमको अन्तिमतिर आइसकेका छौँ होइन, हामीसँग समय अभावको कारणले जाँदा जाँदै हाम्रो दर्शक महानुभावहरूलाई, हाम्रो विश्वासी जनहरूलाई हाम्रो मिडियाबाट केही सन्देशहरू राख्न चाहनुहुन्छ?
आज हामीले विश्वासको कुराहरूमा मैले अहिले अलिकति भनिहालेँ। सुरुमै हामीले हेर्छौँ भने जब परमेश्वरले चाहिँ उत्पत्तिको पुस्तकमा मानिसलाई जुन अधिकारहरू दियो अनि त्यो मानिसले चाहिँ पूर्ण विश्वास भएको देखेन कि अपूर्ण विश्वास, अपूर्ण विश्वासले गर्दाखेरि परीक्षा परेर लड्यो। त्यही भएर हामीले पूर्ण विश्वास चाहिँ आज ख्रीष्टको निम्ति मर्न पनि तयार हुने बलिदानको रूपमा जब हामीले बप्तिस्मा गऱ्यौँ त्यहाँदेखि हामीलाई थाहा छँदैछ हामी चाहिँ आत्मामा नयाँ भएर जन्मेका हौँ र स्वर्गीय राज्यको कामहरू हामीले गर्नुपर्छ र गर्नलाई हामीले है हाम्रो प्रभुका जनहरू जति पनि हुनुहुन्छ यो अहिलेको पुस्ताका मानिसहरू, उहाँहरूलाई हामीले उत्साह दिन आवश्यक छ, उहाँहरूलाई चेलापनमा हामीले हुर्काउन आवश्यक छ है।
हजुर।
अनि हामी आफै पनि मेन चाहिँ उदाहरणै भएर जिउन आवश्यक छ है। परमेश्वरलाई चाहिँ उहाँको महिमाको काम चाहिँ पुरा गर्नको लागि आज यो आवश्यक छ, यो कुरा म भन्न चाहन्छु। अनि एकदमै अहिले हेर्ने हो भने संसारको जुन राजनीतिक कुराहरू भयो, संसारको नियम नीतिका कुराहरू भयो, क्रिस्चियन जगतमा पनि भित्रिएको छ। त्यो दुःख लाग्दो डरलाग्दो कुरा हो। मलाई एउटा अनुभव मैले पाएको चाहिँ म संसारको एउटा सङ्गठनबाट है एउटा स्वर्गीय परमेश्वरको राज्यको सङ्गठनमा आएको छु। त्यो कारणले गर्दा आकाश पताले कुनै पनि दजाउन नमिल्ने खालको है सिस्टम छ, नीति नियम छ। हामीले चाहिँ संसारको नीति नियमलाई चाहिँ परमेश्वरको राज्यको महिमाको नीति नियममा नबनाऊ है। परमेश्वरको स्वर्गीय वचन हामीलाई चाहिँ बाइबलले सर्वस्व हामीलाई बाइबलद्वारा नै हामी त्यो तरिकाले ढाँचामा चलौँ, वचनमा आधारित है। अनि मानिसलाई पनि हामी हेर्न सक्छौँ, पछ्याउन सक्छौँ, तर कस्तो मान्छेलाई भन्दाखेरि जो व्यक्ति चाहिँ यूहन्ना 15:5 पदमा दाखबोट म हुँ तिमीहरू हाँगाहरू भनेको छ, उहाँमा रहनेले मात्र असल फलाउँछ भनेको छ। जो व्यक्ति येशू ख्रीष्टलाई पछ्याएर जोडेको छ र येशू ख्रीष्टको डिएनए त्यो मान्छेमा छ, अनि त्यो मान्छेलाई चाहिँ हामी पछ्याउन सक्यौँ। तर मेन चाहिँ हामीले हेर्ने चाहिँ येशूलाई नै हो। अनि त्यो तरिकाले हामी जिउनु पर्ने हुन्छ। अनि परमेश्वरको उत्पत्तिदेखि प्रकाशसम्म बाइबलमा हामी हेर्ने हो भनेदेखि त्यहाँ चाहिँ के छ भन्दा येशू ख्रीष्ट किन बलिदान हुनुभयो भन्ने एउटा प्रश्नको उत्तर छ। हुनु पर्यो, किन येशू ख्रीष्ट बलिदान हुनु पर्यो भन्दाखेरि तीनवटा कुरा छ। त्यो चाहिँ उत्पत्तिदेखि प्रकाशसम्म है सम्पूर्ण बाइबलको सारांशको उत्तरहरू हामी पाउँछौँ र त्यो म भन्न चाहेँ। एक नम्बरमा चाहिँ उत्पत्ति 3 अध्यायको तपाईँले हेर्नुहुन्छ भने, उत्पत्ति 3 अध्यायको त्यहाँ तपाईँले 6 देखि 19 सम्म हेर्नुहुन्छ भने त्यहाँ तीनवटा कुरा पाउँछ हामी। एक नम्बरमा येशू ख्रीष्ट बलिदान किन हुनु पर्यो भन्ने कुराको एक नम्बरमा चाहिँ परमेश्वर र मानिसको सम्बन्ध बिग्रेको थियो, सम्बन्ध है सुधार गर्नलाई बलिदान हुनु पर्यो, बलिदान हुनु पर्यो, उहाँको पवित्र रगत बगाउनु पर्यो। दोस्रोमा मानिस मानिस सम्बन्ध बिग्रियो, सम्बन्ध विस्तार गरेर फेरि सुधार्नको लागि, र मानिस र सृष्टिको सम्बन्ध बिग्रियो, आज मानिस र सृष्टि फेरि हामीले परमेश्वरको महिमाको लागि सुधार गर्नुपर्ने भएको कारणले यो कुरालाई चाहिँ हामीले बुझ्नुपर्छ है। अनि जो व्यक्ति धेरै बुझ्छ त्यो व्यक्तिले काम गर्नुपर्छ होइन। जो व्यक्तिले धेरै चाहिँ अध्ययन मात्रै गर्छ उसले काम गर्दैन भने अध्ययन गर्यो भनेदेखि एउटा कुरा चाहिँ बुझ्नुपर्ने, होसियार हुनुपर्ने कुरा, धेरै विज्ञ मान्छेहरूमा 10 100मा 95 जति चाहिँ वास्तवमा काम गरेको छैन, बरु झुटो शिक्षा निर्माण गरेको छ, थप्ने घटाउने कुराहरू। तर 5% चाहिँ मेरो अनुभवमा है प्रभुको काम एउटा त्यो मानिस विश्वासीहरूले एउटा हुन्छ नि त भरोसा गरे अनुसार 5%ले मात्रै साँच्चै निस्वार्थ ख्रीष्टको साँचो सेवा गरेको हामी पाउँछौँ। ताकि उसले छेउको मण्डलीमा खाँचो छ त्यो ठाउँमा है प्रार्थना गरेको छ, चर्च सुरु गरेको छ, शिक्षा मिल्छ, छेउमा त कतिले सेवा अब त्यो सहायता भार उठाउने कार्य गरेको छैन है। अनि साँचो निस्वार्थ मान्छेले चाहिँ आफूसँग छ भने प्रार्थना सहित उत्साह दिएर त्यहाँ भार उठाउने कार्य पनि गर्छ। त्यो चाहिँ मैले देखेअनुसार है सबै विज्ञहरूले त्यही तरिकाले काम गरेको भए सायद येशूको दर्शन पुरा भएर येशूको आगमन पनि हाम्रै पुस्तामा आउँथ्यो होला। त्यही भएर हामी काम गरौँ, बढी नबोलौँ है, संसार जस्तो गफ नगरौँ भन्न चाहिँ म चाहन्छु। प्रिय हाम्रो आदरणीय हाम्रो गुरुबाहरू हुनुहुन्छ, मैले आदर गर्नुपर्ने है, मैले प्रेम गर्नुपर्ने भाइहरू होला मभन्दा, सबैलाई म यही कुराहरू भन्न चाहन्छु। स्वर्गीय सिद्धान्त आत्मिक नियम चाहिँ धेरै फरक छ, बाइबलको आधारित हुनु पर्यो, त्यसको शिर चाहिँ येशू हुनु पर्यो, बोलीले मात्रै होइन है, बाइबल तरिकाले नै हुनु पर्यो।
अब हामी साँच्चै नै आजको कार्यक्रमबाट बिदा दिनुभन्दा अगाडि विशेष हजुरलाई पनि धन्यवाद दाजु, कार्यक्रममा आइदिनु भयो अनि आफ्नो गवाई सँगसँगै होइन विभिन्न सेवाकाईको बारेमा पनि जानकारी दिनुभयो।
हुन्छ, धन्यवाद।
एकदमै हामी सुन्नेहरू सबै आशिषित भएका छौँ। र आजको कार्यक्रम हजुरहरूलाई कस्तो लाग्यो तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। र सँगसँगै यदि तपाईँहरूको पनि गवाईहरू छ भने यहाँ स्क्रिनमा देखाइएको नम्बरमा तपाईँहरूले कन्ट्याक्ट गरेर हामीलाई जानकारी गराउन सक्नुहुन्छ र हामी तपाईँहरूलाई स्वागत गर्नेछौँ भन्दै आजको कार्यक्रमबाट आजको गेस्ट र म, हाम्रो दाजु अनि म बिदा दिन चाहन्छु। हुन्छ, सबैलाई जय मसीह।